सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. So आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। एक्चुअली एउटा न्युज चाहिँ भनि नहालौँ होला। सो तपाईँहरू धेरैजनाले मेरो भिडियो हेरेर तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ एन्ड मैले तपाईँहरूको सबैजनाको कमेन्ट पढेर मैले तपाईँहरूको सबैको रिप्लाई दिन्छु। एन्ड धेरै जस्तोले सबैले राम्रो राम्रो कमेन्ट मात्रै गर्नुहुन्छ। सो त्यस कारणले गर्दा मैले रिप्लाई पनि thank you, lots of love यताउता दिइरहेको हुन्छु। बट अबदेखि मैले तपाईँहरूको सबैको कमेन्ट रिप्लाई गर्दैन होला। रिप्लाई नगरे पनि बट तपाईँहरूको लागि चाहिँ मैले लभ रियाक्ट चाहिँ गरिहाल्छु। एन्ड मैले यस्तो गर्नुको रिजन यो हो।
म खालि कमेन्टहरू पढ्छु क्या, पढ्छु। अनि लाइक हिजो चाहिँ मैले यसो रियाक्टहरू पनि गरेको थिएँ। धेरै रिप्लाई पनि गर्नु मिल्दैन क्या, आफ्नै आइडीले आफ्नै च्यानलमा स्प्याम हाल्ने जस्तो हुन्छ। युट्युब आजभोलि धेरै वाहियात हुँदै जाँदैछ। So like thank you, thank you, thank you, thank you लेख्नु थाल्यो भने लाइक आफ्नै आइडीमा आफूले स्प्याम हाने जस्तो हुन्छ। अनि लाइक कमेन्ट सेक्सनहरूमा दायाँ बायाँ हुन्छ। त्यही हो, आफ्नै आइडीमा आफैले रिप्लाई गरिराख्नु हुँदैन, धेरै जस्तो सेम सेम कमेन्ट चाहिँ रिप्लाई गर्नुहुन्न। त्यसले गर्दा चाहिँ के चाहिँ हुन्छ र म धेरै कमेन्ट चाहिँ रिप्लाई गर्दिनँ।
सो यही नै थियो रिजन। I hope तपाईँहरूले बुझ्नुहुन्छ होला। अब जानी जानी गर्न नखोजेको होइन, गर्न त मन छ, बट के गर्नु, आफ्नो च्यानलको पनि एकदमै माया लाग्छ। रिप्लाई नै नदिने भन्न खोजेको होइन, रिप्लाई चाहिँ दिन्छु, बट त्यो सेम सेम कमेन्टहरूको चाहिँ रिप्लाई दिँदैन, त्यही हो। अब रुङमा भ्लगको कुरा आउँदैछ भने सो तपाईँहरूलाई थाहा होला, उहाँले चाहिँ पहिलादेखि नै तिन कुने काण्ड अपलोड गर्छु, तिन कुने काण्ड अपलोड गर्छु भनिराख्नु भएको थियो। बट अहिलेसम्म उहाँले त्यो काण्ड अपलोड गर्नुभएको छैन। सो रिसेन्टली उहाँले यसैको बारेमा अपडेट दिँदै यो भन्नुभएको छ।
तिनकुनेको कुरा चाहिँ like it's kind of collaboration video है। अब काण्डै आएन, अनि त्यस पछाडि अहिले अलिकति भन्दैछु कोलाबोरेसन भिडियो। सो मेरो साइडबाट मात्र हुँदैन, बोथ साइडबाट काम गर्नुपर्ने थियो। त्यो कारणले तिनकुने भिडियो पज भएको पनि धेरै नै भइसक्यो। खोइ के गर्ने त्यो बारेमा म सोच्दै नै छु।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई मैले आफ्नो लास्ट भिडियोमा भनेको थिएँ कि हामी नेपालको टिमले चाहिँ टियुको अगेन्स्ट चाहिँ केस गर्दै हुनुहुन्छ भनेर। एन्ड रिसेन्टली सुदान गुरुङले यो अपडेट दिनुभएको छ कि उहाँहरूले चाहिँ केस हालिसक्नु भएको छ। टियु लगायत उहाँहरूले अरूहरूलाई पनि गर्नुभएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
The way they have failed to save our students' life, होइन, हामी सबैजनाको लाइफसँग खेलवाड गरेर, स्टुडेन्ट्सहरूलाई पनि खेलवाड गरेर जसरी उनीहरूले त्यो फिजिकल एक्जाम लिइरहेको थियो होइन, अब राम्रोसित लिएको भए पनि ठिकै थियो होइन, तर the way they conducted the exam and अनि उनीहरू छुट्टिनु पन्छिनु खोजिरहेको थियो नि उनीहरूको रेस्पोन्सिबिलिटीबाट, त्यसको लागि भनेर चाहिँ हामीले चाहिँ के भन्छ सर्वोच्च अदालतमा अहिले आज हाम्रो मुद्दा दर्ता भइसकेको छ होइन, रिट फाइल भइसकेको छ। सो यसको अगेन्स्टमा चाहिँ हामीले चाहिँ चारजनालाई हामीले राखेको छौँ, नेपाल गभर्मेन्ट अनि हाम्रो एजुकेसन मिनिस्ट्री र त्रिभुवन युनिभर्सिटी अनि त्यसपछि हाम्रो चाहिँ यो के भन्छ एक्जाम कन्ट्रोल डिभिजन। अब कसले गर्दैन होइन, गर्नै पऱ्यो नि होइन, कसले पनि वास्ता नगर्ने होइन। यसले गरेर अब हाम्रो थर्ड वेभ आउनु सक्छ होइन, त्यो पनि मतलब छैन। कसै केही आफ्नो स्टुडेन्ट्सहरूको पर्वाही छैन होइन, पिएचडी मात्र लिएर बसेछ, सर्टिफिकेट मात्र लिएर बसेछ, केही पनि गरेको छैन होइन। स्टुडेन्ट्सहरू आफ्नो स्टुडेन्ट्सहरूको फिस मात्र लिएछ, प्रोटेक्सन छैन होइन। ज्यानमाराहरू हो क्या यिनीहरू त, सिधै ज्यानमाराहरू हो होइन। तर यसरी ज्यान मार्न चाहिँ पाउँदैन। It's not gonna happen in our watch. हाम्रो वाचमा हुँदा हुँदा यस्तो कुरा हामी गर्नै दिन्नौँ होइन।
एन्ड यसको रिगार्डिङ फ्युचरमा केही अपडेट आयो भने तपाईँलाई इन्फर्म गरिहाल्नेछु। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एमआरपी भ्लगको बारेमा। सो तपाईँहरू सबैजनाले उहाँलाई एज अ मोटो भ्लगर नै चिन्नुहुन्छ। एन्ड यदि तपाईँहरूले उहाँलाई अरू सोसियल मिडियातिर पनि फलो गर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँले चाहिँ बेला बेलामा चाहिँ कभर सङहरू पनि गर्नुहुन्छ। एन्ड रिसेन्टको इन्टरभ्यूमा उहाँलाई सोध्नु भएको थियो कि फ्युचरमा उहाँको आफ्नै सङ निकाल्ने प्लान छ कि नै भनेर। सो त्यसैको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
गीत रेकर्ड गर्ने कुनै चाहना तपाईँको?
सोचिरहेको छु तर गाह्रो हुँदो रहेछ, ट्राई पनि गरिरहेको छु होइन। अब भनेको जस्तो नहुने, फेरि त्यही सुरुमा एमआरबी राखेको जस्तै अब लिरिक्स लेखेँ के लेख्यो होला भन्थेँ जस्तो लाग्ने। अब सोचिरहेको छु यो चाहिँ गर्ने मेरो ड्रिम नै छ भनौँ न। एउटा
एल्बम नै गर्ने कि एउटा सिङ्गल ट्र्याक गर्ने?
सिङ्गल ट्र्याक अब सोचौँ, अब एउटा म्युजिक गर्ने भन्ने सोच छ। अब फुल्ली त्यस्तो सिङ्गर त होइन, स्वर पनि अब त्यस्तो चाहिँ छैन जस्तो लाग्छ।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सजिन महर्जनको बारेमा। So finally after long time उहाँले आफ्नो युट्युब च्यानलमा एउटा brand new cover song upload गर्नुभएको छ। सो यदि तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छैन भने लिङ्क म डिस्क्रिप्सन हालिदिन्छु, तपाईँहरू त्यहाँ गएर सुन्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई मैले आफ्नो लास्ट भिडियोमा भनेको थिएँ कि वाउले चाहिँ एउटा भिडियो अपलोड गर्दै हुनुहुन्छ जहाँ चाहिँ उहाँले राजकुमार लगायत अरू युट्युबर्सहरूको बारेमा कुरा गर्नुहुन्छ, जसले चाहिँ RM 250 2-3 दिन चलाएर चाहिँ त्यसको बारेमा राम्रो राम्रो रिभ्यू दिइराख्नु भएको छ। सो फाइनली उहाँको त्यो भिडियो आइसकेको छ। सो बेसिकली यो भिडियोमा उहाँले राजकुमार लगायत लगायत त्यो त्यो युट्युबर्सहरूलाई रिप्लाई दिनुभएको छ, जसले चाहिँ यो बाइकको बारेमा चाहिँ राम्रो राम्रो भनिराख्नु भएको थियो। सो तपाईँहरूको लागि मैले त्यो भिडियोको सानो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँहरूले फुल भिडियो हेर्नु छ भने लिङ्क डिस्क्रिप्सनमा हुनेवाला छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
अब यहाँ हाम्रो दुईजना दिदीले बाइक त पाल्न सक्छ अरे के आफ्नै पैसाले? ल ठिकै छ, आफ्नो पैसा कि जसको सुकै पैसा भयो भने कुरै नगर्नु यसको बारेमा। तर जो जसले किन्छ नि यो बाइक तपाईँहरूको राम्रो रिभ्यू देखेर 2-3 दिन चढेर राम्रो छ यो बाइक, केही प्रब्लमै आएको छैन भनेर झुटो आशै किन्नु दिने कि। ठिकै छ, ऊ त सानो युट्युबर हो, मेरै लिगको युट्युबर हो भनौँ न। ल ठिकै छ, मिस्टेकहरू हल्का फुल्का भइहाल्छ यो स्टार्टिङ जर्नीमा। तर फेरि लगभगै 400,000 सब्सक्राइबर भएको च्यानलमा second top moto vlogger of Nepal, उसले 2-3 महिना नचलाइकन यत्तिकै रिभ्यू दिनु पाउँछ यो बाइकको बारेमा। हो, अब उसले डाइरेक्टली मलाई भनेको छैन, इन्डाइरेक्टली चाहिँ भनेको हो। मलाई मात्रै होइन कि सबै RM 250 rider यो 2021 मोडलको किन्नु भएको छ नि तपाईँहरूले, तपाईँहरू सबैलाई भनेको हो कि 1-2 दिन बाइक किनेर अँ राम्रो छ, एक ट्यापमै स्टार्ट हुनुपर्छ, छुनै पर्दैन। He is just a lost child के अहिलेको लागि चाहिँ। किनभने ऊ जुन चाहिँ बाटो आयो, उसले जुन चाहिँ बाटोबाट मेहनत गर्यो त्यही बाटो बिर्सिसक्यो कि।
तर कोही अब हुन्छ नि, अब 10 पास गरेर एनएस किन्ने यस्तो यस्तो सपना देखिरहेको छ भने नकिन्दा पनि हुन्छ क्या। यो बाइकले यति प्रब्लम दिन्छ कि।
यस्तो ट्रुथ बोल्ने मान्छेले, यस्तो सत्य बोल्ने मान्छेले अहिले आएर चाहिँ 1-2 दिन भएको छैन, वान ट्यापमै स्टार्ट हुन्छ अरे, राम्रो छ अरे, घरि के रे घरि के। आफ्नो मुख एकचोटि मिररमा हेर्छौ के, काग देख्ला नि फेरि। अब म यतिसम्म चाहिँ भन्न सक्छु उसको मेजर प्रब्लम चाहिँ आउनेवाला छैन, किनकि क्रस फायरबाट धेरै सपोर्ट देखिरहेको छु मैले उसको लागि। प्रब्लम आए पनि कसरी भनोस् बिचराले, नुन खाएपछि भन्न पनि मिल्दैन फेरि। जुन मैले भनिरहेको छु, जुन चाहिँ मैले देखाइरहेको छु, उसले कहिले पनि त्यो भन्नेवाला छैन कि।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो रिसेन्टली सोसियल मिडियामा एउटा केस एकदमै भाइरल भइरहेको छ। सो बेसिकली एउटा इन्स्टाग्राम आइडी क्रिएट गरिएको छ _prasanna.xx को नेममा। अनि यहाँ चाहिँ केही पोस्टहरू गरिएको छ जहाँ चाहिँ उहाँले आफ्नो स्टोरी सेयर गर्नुभएको छ।
मा
सो बेसिकली उहाँले भन्नुभएको छ कि उहाँमा चाहिँ एकदमै नराम्रो घटना घटेको थियो। अब पोस्ट अनुसार त उहाँले त्यो मान्छेलाई रेपिस्ट नै घोषित गरिसकिदिनु भएको छ।
यो
अनि उहाँको यो पोस्टलाई चाहिँ धेरैजना मान्छेहरूले सेयर गरिराख्नु भएको छ, युट्युबर लगायत एक्टर एक्ट्रेस सोसियल इन्फ्लुएन्सर सबैजनाले नेपाल पुलिसहरूलाई पनि ट्याग गरिराख्नु भएको छ। एन्ड राइट now त्यो मान्छे चाहिँ मिसिङ रहेछ।
यो माथिको मान्छेको नाम टेन्जिङ ज्याबी हो। यो मान्छे he is a rapist and everybody is in search for him. तपाईँले यो मान्छेलाई कहीँ देख्नुभएको छ बाटोमा, नेपालमा बाटोमा कहीँ हिँडेको देख्नुभएको छ अथवा काहीँ सोसियल मिडियामा एक्टिभ देख्नुभएको छ भने चाहिँ तपाईँको साथी होस्, तपाईँको भाइ होस्, तपाईँको दाइ होस्, जे भए पनि यो मान्छे is a rapist and he needs to get punished. So please police कहाँ खबर गरिदिइहाल्नुहोस् कि त मलाई एउटा मेसेज पठाए पनि हुन्छ। Anything about this guy and his updates, please let us know, please let the cops know. He needs to get punished.
And I don't know त्यो आइडीमा के प्रब्लम आएको कि के हो, बट जुन पोस्टहरू गरिएको थियो त्यो पोस्टहरू चाहिँ अहिले सबै रिमुभ भइसकेको छ। बट यदि तपाईँहरूलाई त्यो स्टोरी जान्न मन लागेको छ भने नो नेक्स्ट क्वेसनको पेजमा गएर रिड गर्न सक्नुहुनेछ, लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु।
छ छ हो
ओके, आजको लागि यति नै थियो। And big shout out to Samik Lama, Kinam gaming, Rajiv Pokharel, racer tiger RT and ब्रोको नाम नेपाली केटो हो कि नेपाली केटो हो, एनिवे तपाईँलाई पनि साउट आउट छ। And thank you so much for watching my video. I hope तपाईँहरूलाई मेरो आजको यो भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला, भिडियो मन नपरेमा डिसलाइक हानिदिनु होला। एन्ड यदि तपाईँलाई मेरो बारेमा, मेरो भिडियोको बारेमा के भन्न मन लागेको छ भने बिन्दास पाराले कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। एन्ड तपाईँहरू सक्नुहुन्छ भने प्लिज मेरो भिडियो आफ्नो फ्रेन्ड्स, आफ्नो फ्यामिलीसँग सेयर गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा।
किन?
अर्को भिडियोमा फेरि भेटौँला, त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.